जम्मै जनताले राजालाई साथ दिन्छन्। राजा र जनता मिल्नै पर्छ। राजालाई त जनतैले जोगाउनुपर्छ। अब त राणाले तपाईँको चाहिँ हिसाब किताब बुझ नबुझाइकन जान पाएनन्, यिनीहरूले हिसाब किताब नबुझाइ जान पाउँछन्। बेलायतमा बिदा गरे राजाको सन्तान ल्याएर राखे, किन राखे? मूर्ख होलान् बेलायती। बालेनलाई त असफल बनाउनु किन? उसको विद्यासुन्दरले त दुहुनु गाई थियो, बिहानै एक बाल्टी आउँथ्यो नगरपालिकाबाट। बालेन पनि प्रष्टसँग भनेर आउनुपर्छ, यो संविधान काम लागेन, नेपालका कारणले भारत खतरामा पऱ्यो, यी छोटे राजा सब बन्द गर्नुपर्छ। अब यी छोटे राजा काम छैन।
हजुर।
माछो देखो दोलाभित्र हात, भ्यागुतो देखो दोलाभित्र बाहिर हात, अब त्यस्ता पनि छन्। कसैले यहाँ भोलि यो व्यवस्था गयो भने कसैले तपाईँ एक शब्द केही भन्नेवाला छैन। अमेरिकाले पनि भन्दैन, भारतले पनि भन्दैन, चिनले पनि भन्दैन। हिजो तपाईँको यो राजाको प्रत्यक्ष शासनमा पञ्चको पनि सम्पत्ति छानबिन भएको थियो। त्याग्दाखेरि चाहिँ कद छोटो हुँदैन, तिमी पनि त्याग न त। यी विदेशीबाट परिचालित मान्छे भएका कारणले सम्झौतामा आउँछन् जस्तो लाग्दैन।
हजुर।
रवि लामिछानेको केन्द्रीय सदस्य के समथिङ थापा अमेरिकाले पक्राउ गर्यो।
हो।
अब तिनको धन्दा के रहेछ भने रवि लामिछाने गृहमन्त्री भएका बेला पुलिसको सरुवा गर्ने पैसा उसले अमेरिकामा बुझ्दो रहेछ। नाका डाढी भत्काउने मान्छे सहकारिता ठगे ठगे हुँदै हुँदै तपाईँको पुलिस सरुवा गर्दा पनि पैसा खाएर अमेरिकामा खाँदो रहेछ पैसा।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि राज संस्था आउँछ कि आउँदैन भन्ने बहस त छँदैछ। यही बीचमा राजा ज्ञानेन्द्र शाह पोखरामा हुनुहुन्छ। आज उहाँ पोखरामा अनौठो दृश्य देखियो। राजा ज्ञानेन्द्र शाह आफै सडकमा आएर जनताको माझमा करिब 20-22 हजार जनताको साथमा आफै पैदल यात्रा गर्नुभयो। राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश भन्ने नारा लाग्यो। उहाँ पनि सक्रिय भएर आउनु पनि एकाएक।
अब उहाँले बोलेपछि सक्रिय हुनु परेन।
हजुर।
अब मलाई जनताले साथ देऊ भनेपछि जनता कहाँ जानु पर्यो, स्वाभाविक रूपले हो। अब जनताले पनि यसो हिसाब हेर्दा साथ दिएका जस्ता देखिन्छ।
हजुर। हो।
अब यिनीहरू पनि डराएका छन्, अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल देखिन्छ, यिनीहरूलाई त ठगै भनिदिएका छन्।
हो।
त्यसैले अलिकति अझै जनताले साथ दिए भने अब यो राज संस्था पुनर्स्थापना भएर यो देशको राष्ट्रियता बच्छ कि भन्ने धेरै मान्छेलाई आश छ।
हजुर।
अब उहाँले अब कसरी यो अगाडि बढाउनुहुन्छ, तर सँगसँगै यो अनुकूल हुँदा निस्किने भिड, प्रतिकूल हुँदा यो सपक्कभित्र जाने भिडले सङ्गठित शक्ति छैन।
हजुर।
अब सङ्गठित शक्ति बनाउनतिर लाग्यो भने चाहिँ पछिलाई पनि काम दिन्छ। लौरो आफैले चाहिँ टेक्नुपर्छ, अर्काले टेकेको लौरो अनुकूल समयमा त त्यो लौरो लिएर ऊ हिँडिहाल्छ, आफू त लौरो विहीन भइयो।
हजुर।
त्यसैले राजाले पनि आफ्नो लौरो बनाउनुपर्छ र अन्तर्राष्ट्रिय परिस्थिति र यो परिस्थितिको सिर्जना यी 12 बुँदेवालाले नै गरेका हुन् र उनीहरूले भने बमोजिम नेपाल सिङ्गापुर जस्तो बनाइदिएको भए, एसियाको माथि पुर्याइदिएको भए, सबलाई रोजगार दिएको भए अब जनता पछाडि फर्किँदैनथे।
हजुर।
तर अब त देशै रहन्छ कि रहँदैन, हामी नेपाली भन्न पाउँछौँ कि पाउँदैनौँ भन्ने शङ्का भएका कारणले जनता एउटा राजासित आश गरेका छन्।
हजुर। हजुर।
अब उहाँले कतिको बुद्धिमत्तापूर्ण काम गरेर यसलाई पार लाउनुहुन्छ। अब काम चाहिँ कठिन काम छ, यो त्यति सजिलो काम होइन।
हजुर।
अब फेरि सत्तामा आउनुभन्दा टिकाउनु गाह्रो पर्छ। त्यसैले त्यो होला उहाँसित, उहाँ पनि अनुभवी भइसकेका मान्छे, हिजो कस्ता कस्ता मान्छेले के के भने, कसले सहयोग गरे, कसले उकासेर छोडिदिए, यो जम्मै कुरो उहाँलाई अनुभव होला। र अझ पुगेका छैन जनताले साथ दिन। पोखरामा साथ दिए,
हो, उहाँ सडकमै आउनुभयो नि वरिष्ठ दुर्गाज्यू। राजा ज्ञानेन्द्र शाह अब सडकमा हिँड्न थाल्नुभयो भनेपछि।
आउनु पऱ्यो त, ठिक छ त, रोड सो गर्नुहोस् न यसलाई, जनतामा आउनु पऱ्यो त। राजा र जनताको बिचमा त बार हुनु हुँदैन, जनतालाई थप अधिकार पनि दिनुपर्छ।
हजुर।
र अब उहाँले एजेन्डासहित यो एजेन्डामा यसो हुन्छ, म यसो गर्छु भनेर केही रोडम्यापसहित उहाँ आउनुभयो भने सबै जनताले दिन्छन्। र सँगसँगै यी काङ्ग्रेसमा पनि धेरै राजावादी मान्छे छन्, एमालेमा छन्, माओवादीमा पनि छन्।
हजुर।
यस्ता मान्छे भन्नुहोस् न, तपाईँको सिपी मैनाली, अनि नारायणमान बिजुछे, अनि मोहन के रत्न के वैद्य अरे मोहन वैद्य, यी जम्मैलाई बोलाएर अब देश सङ्कटमा पऱ्यो, यो देश जोगाउनलाई मलाई साथ दिनुहोस्।
मोहन वैद्य।
सुन्दरमणि दीक्षित जो जो उहाँको पक्षमा बोलिराखेका छन् ती मान्छेलाई बोलाएर र मलाई साथ दिनुहोस् र मैले के गर्नुपर्छ भन्नुहोस्।
हजुर।
म डिक्टेटर राजा चलाउन चाहन्न, तर केही समयका लागि त्यस्तो हुन पनि सक्छ भनेर जम्मै यी जुन जुन नागरिक समाजका मान्छे
हो, राज संस्थावादीहरू भन्नेहरू, राजालाई मन पराउनेहरू, राजाको बिचमा वकालत गर्नेहरूलाई उहाँले बहसमा ल्याउनु पर्यो।
मन पराउनेहरू हो, त्यो जम्मै एक्सेस दिनु पऱ्यो। काङ्ग्रेसभित्रका राजावादी पनि खोज्नु पऱ्यो, एमाले भित्रका राजावादी, हिन्दूवादी, अर्थात् 72 उयो 47 सालको संविधान भन्नुहोस् न, 12 बुँदेको विरोध गर्ने र 47 सालको संविधानको समर्थन गर्ने शक्तिलाई राम्रोसँग एक्सेस दिएर प्रष्ट उहाँहरूलाई यस्तो पऱ्यो।
हो।
उहाँहरूले नै सिङ्गापुर बनाइदिएको भए मलाई जरुरी थिएन, तर अब नेपाली जनता त एकदम निराशामा गए। यस्तो परिस्थितिमा तपाईँहरूले मलाई देश जोगाउनका लागि साथ दिनुहोस् है, के गर्नुपर्छ भन्नुहोस्, कुन बाटो जाँदा राम्रो हुन्छ भनेर एजेन्डासहित हरेकको सल्लाह लिनुपर्छ। यी पृथ्वी होइन, त्यो चाहिँ ठिक छ, त्यो त हो, त्यो त दलवालालाई सम्झौताको कुरो हो त चाहिँ, सडक त्यो जनतालाई होइन, होइन होइन, त्यो दलवालालाई भनेको, 12 बुँदेवालालाई।
उहाँले भन्नुभएको छ त, मैले के त्याग गर्नुपर्ने त्यसको लागि म तयार छु त उहाँले भन्नुभएको छ। जनतालाई होइन त्यो कुरा, राज संस्थावादीहरूलाई होइन।
तिमीहरूलाई के त्याग्नु पऱ्यो? मैले त गद्दी नै त्यागेर गएँ, त्याग्दाखेरि चाहिँ कद छोटो हुँदैन भने तिमी पनि त्याग न त। मैले त त्यागेर हिँड्ने राम्राका लागि त्यागे होइन, तिमीले राम्रो गर्न सक्यौ त, तिमीले अब त्याग्ने दिन आयो भनेर दलवालालाई भनेको। र सम्झौता गर्न आउँछौ भने के त्याग गर्नु पऱ्यो मैले, उनीहरूले पनि त्याग गर्नु पऱ्यो नि सँगसँगै। त्यसैले उहाँले यो जनतालाई भन्दा पनि यी 12 पार्टीवालालाई भनेको, तिमीले पनि त्याग न त, मैले जसरी त्यागेको थिएँ हिजो, राम्रो भएको भए त हो नि त हो, राम्रो गऱ्यौ त भनेर यो चाहिँ सम्झौताको कुरा हुन्। तर अब यी विदेशीबाट परिचालित मान्छे भएका कारणले सम्झौतामा आउँछन् जस्तो लाग्दैन।
हजुर।
यी त आपराधिक ब्याकग्राउन्डका मान्छे हुन्, अमेरिका राष्ट्रपतिले नै ठग भनिदिइसक्यो।
हो।
अब नेपाली जनता अहिले हेर्नुहोस् न, रवि लामिछानेको केन्द्रीय सदस्य के समथिङ थापा अमेरिकाले पक्राउ गर्यो।
हो।
अब तिनको धन्दा के रहेछ भने रवि लामिछाने गृहमन्त्री भएका बेला पुलिसको सरुवा गर्ने पैसा उसले अमेरिकामा बुझ्दो रहेछ। हेर्नुहोस् त, नयाँ नयाँ एकदम चाहिँ तपाईँको 84 नाका डाढी भत्काउने मान्छे, सहकारिता ठगे ठगे हुँदै हुँदै तपाईँको पुलिस सरुवा गर्दा पनि पैसा खाएर अमेरिकामा खाँदो रहेछ पैसा। त्यसैले पहिलो चाहिँ यो देशमा भ्रष्टाचार निर्मूल गर्नै पर्छ। यो भ्रष्टाचारको रोग समाप्त रहिरहेको भने यसले तपाईँको देशको हित गर्दैन। अहिले त बजेट ढिकुटी जम्मै रित्तो छ, त्यो ढिकुटी त त्यही भ्रष्टाचारबाट भर्नुपर्छ।
हजुर।
त्यसैले राजाले अझै पनि रोड म्यापसहित त्यो कुरो घोषणा उहाँको ठिक छ, अब त्यसलाई डिटेल चाहियो नि त, त्यसको त अमूर्त आयो।
ए पहिलो चरणको आयो अथवा दोस्रो चरणको आयो।
अब दोस्रो चरण अब एजेन्डा भन्नु पऱ्यो, के हुन्छ, संविधान कुन हुन्छ, राज संस्थाको हैसियत के हुन्छ, जनताका अधिकार के हुन्छन्, पिछडिएको वर्ग जातिलाई कसरी माथि उकाइन्छ उकासिन्छ, सहकारी पीडितले कसरी पैसा फिर्ता पाउँछन्, भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ भनेर अलिकति डिटेल।
अब हजुर।
मूल कुरो त ठिक छ, तर त्यतिले मात्रै हुँदैन, डिटेल चाहियो। अब त्यो लिनु भने जम्मै जनताले राजालाई साथ दिन्छन् र राजा र जनता मिल्नै पर्छ, प्रजातान्त्रिक प्रक्रियामै जानुपर्छ, डिक्टेटर हुँदैन।
हजुर। हजुर।
उहाँको स्वभाव पनि डिक्टेटर छैन। फेरि 17,000 मार्ने चाहिँ बरु डिक्टेटर हुन्, उहाँ त 19 जना मरे, ल जाऊ लैजाऊ, शान्ति हुन्छ, सुव्यवस्था हुन्छ, देशको विकास हुन्छ, सब युवाले हाँसी हाँसी जानुभयो भने त्यो त्याग त अरूले पनि गर्न सक्नु पऱ्यो नि देशका लागि।
हो, त्यत्रो विरासत भएको राज संस्था उहाँले सुम्पिदिनु भयो।
अब यो गोल चाहिँ पार्टीको उसमा छ, पार्टीले राजा ज्ञानेन्द्रले गोल पार्टीको पोस्टमा छ। अब उनीहरूले के मिल्छन्?
स्वीकार्ने अवस्था होला त वरिष्ठ अधिवक्ताज्यू, राजा ज्ञानेन्द्र शाहलाई यी गणतन्त्रवादी नेतृत्वहरूले राज संस्थाको रूपमा, अभिभावकको रूपमा राज संस्था स्वीकार्ला?
अब यिनीहरूले इमिडिएट उनीहरूको एउटै शर्त हुनसक्छ, हामीहरूलाई भ्रष्टाचार मुद्दाबाट बचाइदेऊ, हामीहरूलाई जनताले मार्छन्, त्यो मार्नेबाट बचाइदेऊ। तर भ्रष्ट
हो, त्यो त वामदेव गौतमले भनिसक्नुभयो त। वामदेव गौतमले यदि राजा आयो भने हामीलाई जेलमा हाल्छन्।
त्यो जेलमा चाहिँ जाँदैनन् फेरि।
हृतपूर्वक अनुसन्धान हुन्छ, कानुन बमोजिम अनुसन्धान हुन्छ। भ्रष्टाचार गरेका छैन भने कोही पनि जेल जाँदैन।
तपाईँ आफैले भन्नुभएको छ सबैले भ्रष्टाचार गरेका छन्, 10 वर्षको बजेट पुग्छ भनेर।
हो, त्यो त अनुसन्धान गर्नु पऱ्यो नि त, अनुसन्धान गर्नु पऱ्यो। अड्डा अदालत हुन्छ, अदालतले फैसला गर्छ। त्यसैले त्यसो जबरजस्ती ठ्याक्क यो भ्रष्टाचारी होस् भनेर लगाएर तन्काइदिइहाल्ने होइन। कानुनी प्रक्रिया पुरा गरेर उसका टोटल सम्पत्ति हेरेर तिम्रो आर्जन कति थियो, बाउबाट कति ल्याऊ, अंश कति पायौ, तिम्रो उद्योग व्यापार के थियो, त्यसको स्रोत देखाऊ। वैध हुन्छ भने वैध, अवैध हुन्छ भने अवैध। त्यसैले अब धेरै कुरो गर्न पर्नेछ।
हजुर।
पहिले जनताले साथ दिनु पऱ्यो, यी पार्टीका झोले छोडिदिनु पऱ्यो, पार्टीका झोला बोकेर निस्किन। अब त्यो चाहिँ अर्को कस्तो हुन्छ भने मान्छेको एउटा नराम्रो डेरामा बसिराखेको छ, घाम पनि लाग्दैन, पानी पनि आउँदैन भने, तर त्योभन्दा राम्रो डेरा नपाइकन पुरानो डेरा छोड्दैन त्यसले।
हजुर।
अब उनीहरूलाई मन छैन यो पार्टीमा, तर अर्को राम्रो कोठा देखाइदिनु पऱ्यो नि त त्यसले, अनि पार्टीले छोडेर हिँडिहाल्छन्। त्यसैले हरेकलाई भन्नु पऱ्यो योभन्दा राम्रो डेरा पाउँछौ है तिमी भन्यो भने घर र कुदेर आइहाल्छन् यहाँ। त्यसैले रोड म्यापसहित र आन्दोलनको नेतृत्व गर्ने राजा आफैले गर्दा पनि हुन्छ, तर त्यो अलिकति बढी रिस्क हुन्छ।
जगमान गुरुङलाई त सुम्पिएको हो कि जस्तो लाग्छ दृश्य हेर्दाखेरिमा।
हो, मैले पनि सार्वजनिक प्रस्ताव त्यही गरेको, जगमानजीको अध्यक्षतामा उहाँ विवादरहित मान्छे, कुनै पार्टीमा नलागेको मान्छे, संस्कृतिविद अनि गुरुङ कम्युनिटीको पछाडि परेको वर्गको, त्यसलाई किन अवसर नदिने?
हजुर।
46 सालको गणेशमान जस्तो जगमान गुरुङजीलाई संयोजक बनाऊ, जम्मै राजावादी हिन्दूवादी जम्मै आउने मान्छे उहाँ अन्तर्गत बसौँ। भोलि सिपी मैनाली आउँछन् भने आउन्, सुन्दरमणि दीक्षित अथवा आरके आउन सक्छन्।
हजुर, आरके मैनाली आउने होला।
त्यसपछि एउटा बरु सल्लाहकार राखौँ, पचासौँ मान्छेको सल्लाहकार हुनसक्छ, त्यस अन्तर्गत समेटौँ, युवालाई समेटौँ, विद्यार्थीलाई समेटौँ, धेरैवटा हुन सक्छन्।
राजा ज्ञानेन्द्र शाह पोखराको सडकमा पैदल यात्रा गरेर नागरिकको माझमा यसरी हिँडिरहँदाखेरिमा राष्ट्रसत्तावादीहरू भन्नेहरू चाहिँ कतिपय चाहिँ के आरोप लागिराखेको छ भने राष्ट्रसत्तावादीहरू भन्नेहरू बसिरहेका छन्, बोलिरहेका छन्, तर सडकमा आएका छैनन्, मैले के पद पाउला भनेर दौरा सुरुवाल पनि सिलाएका होलान्। त्यस्ता राष्ट्रसत्तावादीहरूलाई के भन्ने?
अब त्यो चाहिँ केही अवसरवादी पनि छन्। अब यो चाहिँ उयो कहावत छ नि, माछो देखो दोलाभित्र हात, भ्यागुतो देखो दोलाभित्र बाहिर हात। अब त्यस्ता पनि छन्। अब त्यो त उहाँले चिन्नुभयो होला नि त, चिन्नुभयो होला।
हजुर।
अब यत्रो 12 वर्ष त अध्ययन गर्नुभयो उहाँले, 12-15 वर्ष कतिले गाली गरे, कतिले सपोर्ट गरे, त्यो 50वटा कुरा छन्, उहाँले पनि बुझ्नुभयो होला। तर सँगसँगै अब काम अरूबाटै गराउनु राम्रो।
हजुर।
त्यसैले एउटा कोही संयोजक तोकिदिने, त्यस अन्तर्गत जम्मै पार्टी व्यक्ति सब आइदिने, यो सङ्गठन जिल्लासम्म पुर्याउने, सङ्गठनले पनि जम्मै मान्छे समेटेर ल्याउँछ। भोलि राज्य चलाउँदा पनि को मान्छे हो पहिचान त गर्नु पऱ्यो। पहिचान गर्नलाई सङ्गठन भयो भने पहिचान हुन्छ, तल्लो पार्टीको सङ्गठनबाट सिफारिस भएर आउँछ। नभए त भोलि छपक्क यिनै थोत्रा पुराना मान्छे अनि कडा लामा लामा दौरा सुरुवाल लाएर चुचे टोपी लाएर मात्रै आएको आधारमा मूल्याङ्कन गर्न थाल्यो भनेदेखि त जम्मै हिजो भन्नु न, पञ्चायतकालभरि काङ्ग्रेस कम्युनिस्ट जम्मै यी मन्त्रीका चाकडीमा जान्थे अरे। ती त होइन नि रहेछन् नि त हिजो त्यो व्यवस्थाका मान्छे, तर उनीहरूले युज गरे। भोलि त्यस्तो पनि हुनसक्छ।
हजुर।
तर धेरै धेरै सतर्कतापूर्ण काम गर्नुभयो भने, गरियो भने यो पार लाग्छ।
हजुर।
जनता मुडमा छन्, अन्तर्राष्ट्रिय जगत मुडमा छ। अब यिनीहरू राज्य जगत पनि मुडमा छ।
ए जनता पनि मुडमा छन्, अन्तर्राष्ट्रिय जगत पनि मुडमा छ।
कसैले यहाँ भोलि यो व्यवस्था गयो भने कसैले तपाईँ एक शब्द केही भन्नेवाला छैन। अमेरिकाले पनि भन्दैन, भारतले पनि भन्दैन, चिनले पनि भन्दैन यो आन्तरिक मामला हो भन्ला। तर भोलि डेलिभरी पनि त गर्नु पऱ्यो नि फेरि।
हजुर। कुन मोडलमा जाने, कसरी जाने, अब यी नेताहरूलाई सबै पार्टीलाई मिलाएर जाने कि नजाने भन्ने कुरा होला।
भोलिपल्ट कुन मोडलमा जाने, कसरी जाने, समस्या समाधान कसरी गर्ने, अब त्यो पनि हेर्नुपर्छ। पार्टी त प्रतिबन्ध नहोला, पार्टीका कभरमा भएका भ्रष्टाचारीलाई चाहिँ थन्क्याउनुपर्छ। आउन् न तलमा राम्रो मान्छे, पार्टी अपराध होइन। अब पार्टी नै प्रतिबन्ध लाउने त अहिले त्यति चाहिँ तपाईँको अनुकूल हुन्छ जस्तो मलाई लाग्दैन, तैपनि केही सोच विचार त होला। त्यसैले मेरो चाहिँ म भन्न केही सक्दिनँ। तर पहिलो संविधान कुन राम्रो 47 साल हो, एक घन्टा पनि संविधानविहीन हुनु हुँदैन नेपाल होइन।
47 सालको संविधानमा केही पनि हेरफेर गर्नु पर्दैन।
त्यो पनि अहिले हेरफेर गर्ने हैसियत छैन नि त, पछि संसदले नै हेरफेर गर्छ।
अहिले राजाले दिएको संविधान जनताले मान्दैन। त्यसैले सबभन्दा राम्रो त्यो काङ्ग्रेस कम्युनिस्ट पनि त्यसमा मन्जुर गर्नुपर्छ, किन उनीहरूले बनाएको संविधान हो नि, राजाले बनाएको संविधान त होइन।
हजुर।
उनीहरूले बनाएको संविधान राजाले ल्याइदिएको, जनताको हातबाट ल्याउन खोजेको न हो। त्यसैले धेरैवटा कुरा छन्। अब अहिले त भर्खर विस्तार न छ, प्रकट हुँदैछ।
हजुर।
भारततिर पनि सञ्चारमा आम हेर्दाखेरि नेपालमा हिन्दू राष्ट्र र राजा एकदम राजशाही आउने भयो भन्ने सञ्चार माध्यम देखिन्छन्।
हजुर। हो, भारतका मिडियाहरूमा पनि नेपालमा राज संस्थाको चर्चा भइरहेको छ।
त्यसले पनि चर्चा र हिन्दू राष्ट्रको अहिले बढी चर्चा पाएको छ अहिले भनेपछि केही त होला। हिजो त्यत्रो राज संस्था विरोध गर्ने भारतीय सञ्चार माध्यम भारतमा त समिति नै थियो, नेपालमा लोकतन्त्र स्थापनाका लागि भनेर जम्मै पार्टीको एउटा सञ्जाल थियो। अब त्यो फेरि राजा र हिन्दू धर्म स्थापनाका लागि सञ्जाल बनाउनु पर्यो।
अनि लोकतन्त्र ल्याउनको लागि भूमिका खेलेको भारतले एकाएक फेरि नेपालमा राज संस्था किन ल्याउन चाह्यो?
अब भयो त राम्रो भयो त, नेपालका कारणले भारत खतरामा पर्यो। मणिपुर एरिया पूर्व उत्तरको राज्यहरू सङ्कटमा छन्। मोदीलाई झन्डै झन्डै चुनाव हराइदिएको र अहिले यो परिस्थिति ट्रम्प नजितेका भएर योभन्दा अगाडि कि ऊ भन्नुहोस् न ह्यारी जिते कि भए, ह्यारी जिते भए यो फेरि यो सम्भावना म देख्दिनँ थिएँ।
कमला ह्यारिस,
कमला ह्यारी
ट्रम्पले त नेपालको चाहिँ उदाङ्गो पारिदिए नि, यहाँ त संहिताको नाममा आएको पैसाको विषयमा उदाङ्गो पारिदिए।
पारिदिए त ठग बनाए, जम्मै पैसा ठग ठग भने त्यो पनि अनुसन्धान हुनुपर्छ। अहिलेसम्म यिनीहरूले राज्यको ढिकुटीबाट तिर्नुपर्ने गरी ऋण कति लिए, अनुदान कति लिए, त्यो पैसा कहाँ कहाँ गयो, ठिक ठाउँमा पुग्यो पुगेन, त्यो पैसा कसले खायो, त्यो नागरिक आयोग भन्नुपर्छ। त्यो नागरिक आयोगले छानबिन गर्छ, एक एकलाई ठेगान लाउनुपर्छ। ब्याङ्कको भ्रष्टाचारको काण्ड छुट्टै एउटा समिति बन्छ, राजस्वको भ्रष्टाचार छुट्टै हुन्छ, विदेशीबाट ऋण र अनुदान ल्याए पैसा कहाँ कहाँ खाए त्यसको छुट्टै आयोग हुन्छ।
हजुर।
अनि को को नेताको विदेशमा पैसा छ? अब अहिले त अख्तियारकै मान्छे भन्न थाले, नेपालको घुसको डिल त विदेशमा हुन थाल्यो। अनि युएनओ संयुक्त राष्ट्रसङ्घलाई अथवा मोनिटरी फन्डलाई पनि भन्नु पऱ्यो नेपालीको कहाँ कहाँ विदेशमा पैसा छ, त्यो जम्मै खोलिदियो हामीहरूलाई। हामी गरिब देशका को पैसा हो, यिनीहरूले लगेर राखे भनेर अन्तर्राष्ट्रिय जगतलाई पनि साथ लिनु पऱ्यो। त्यसलाई साथ लिएपछि त्यसले खोलिदिन्छ, स्विजरल्यान्डले खोलिदिन्छ, उसले भन्ला ल तिमी अधिकारी निर्णय गराउ पठाऊ, मलाई पठाइदिन्छु म। नेपालीको अमेरिकामा कति पैसा छ, बेलायतमा कति पैसा छ, दुबईमा कति पैसा छ, सब खोज्नु पऱ्यो नि। नभए त्यसै टाट भएको होइन नि देश। यी अपराधीले त जम्मै सिद्ध्याए।
तपाईँले त 10 वर्षको बजेट पुग्छ यदि सबै नेता।
त्योभन्दा बढी आउँछ, त्योभन्दा बढी आउँछ पैसा चाहिँ।
हजुर।
तर विदेशमा राखेको पैसा, यहाँ भ्रष्टाचार गरेका पैसा, यो त हेर्नुहोस् त 86,000 ऋण त पुग्यो नि, पैसा कहाँ गयो? देशको बजेट पनि छ नि, त्यो पैसा कहाँ गयो? विकास त केही पनि भएको छैन। त्यसैले हरेक कुरा हेर्नुपर्छ। त्यसको अर्थ फेरि निर्दोष मान्छे थुना पर्दैन, कानुन फेर्नु हुँदैन, यही कानुन बनाउनुपर्छ, नयाँ कानुन ल्याएर गर्नु हुँदैन, संसारले मान्दैन। त्यसरी गर्ने हो भने 10 भन्दा बढी पैसा आउँछ।
भनेपछि गणतन्त्रवादी नेतृत्वलाई फसाउने चाहना होइन, जो दोषी छ।
जो जो दोषी छ त्यही मात्रै पर्छ। आऊ न, कसी लाउँछु तिम्रो सम्पत्ति कति छ, तिम्रो स्रोत के हो, कति जागिर खायो, कति तलब ल्याऊ, कति भत्ता ल्याऊ, बाउको अंश कति छ। आधी घन्टामा एउटा मान्छे छानबिन हुन्छ, आधी घन्टामा एउटा पेपर दिने, ल तिम्रो नाममा अहिले कहाँ कहाँ पैसा छ, कहाँ कहाँ जग्गा छ, कहाँ कहाँ घर छ, तिमीले यो आर्जन के हो, तलब भत्ता कति खायौ, कर कति तिरेको छ, बाउबाट अंश कति ल्याऊ, छुट्याइदियो सिद्धिको। आधी घन्टा सकिन्छ एउटा मान्छेको, सजिलो छ काम।
अब राजा ज्ञानेन्द्र शाहलाई सडकमा हिँड्दाखेरि पनि उहाँ आनन्दले, न कुनै सुरक्षा न कुनै केही डर चिन्ता, अनुहारमा मुस्कानसहित हिँड्नु भएको छ नि।
उहाँले न उनले के न मान्छे न होइन न मान्छे मारेको छ, न हाइज्याक गरेको छ, न सुधेर मोटाको काटेको छ, किन डराउनु पर्ने राजाले? न सिक्किम बनाइदिएछ छ, न भुटान बनाइदिएछ, किन डराउने? राजालाई त जनतैले जोगाउनुपर्छ। अब त संसारमा कहीँ यस्ता राजा भेट्नुहुन्छ जनताको निर्णय मानेर ल भइने जङ्गल हौ तिमीहरूलाई राम्रो हुन्छ भने गजब हाँसी हाँसी हिँड्ने नि। ल त भोलि यिनीहरू हिँड्नु त हाँसी हाँसी, यिनीहरू कत्रो विदण्डा गर्छन् हेर्नुहोस् न, हाँसी हाँसी।
होइन, हिलो छ्याप्ने काम सुरु भइसकेको छ त, बाबुराम भट्टराईदेखि लिएर आएर माओवादी अध्यक्ष प्रचण्ड।
अब त्यो ठेगान परियो, त्यो ती जम्मै ठेगानमा लाग्छन्। सिङ्गापुर किन नबनायो त? जनताले मौका दिए होइन? तिमीले जे भने त्यही दिए नि, गणतन्त्र दिए, सङ्घीयता दिए, धर्मनिरपेक्ष दिए, अनि त्यहाँबाट ल चुनाव दिए, स्थानीय निकाय दिए, सब झुट खेल मात्रै गर्ने। कतिवटा मेट्रो चले काठमाडौँमा, स्थानीय निकायको निर्वाचन हुनुभन्दा अगाडि ठग्ने। काठमाडौँमा कतिवटा तपाईँको स्मार्ट सिटी भने पत्रिकामा त छापे भनौँ, जम्मै ठगी धन्दा, जग्गाको भाउ बढाउने, पैसा खाने।
हजुर।
मेलम्चीको आयोजना देखिहाल्नुभयो, एयरपोर्टको भैरवा र पोखराको देखिहाल्नु, त्यो जम्मैलाई अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ।
हजुर।
ऋण काटेर कमिसन खाने अनि अनिकालको ढिकी बनाउने बिना योजना। हेर्नुहोस् त, यस्ता मान्छेका हातमा देश राखेर के पाउँछौँ हामी? हेर्नुहोस् त, कुनै यिनीहरूले गरेको राम्रो, राजा महेन्द्रले बनाए जस्तो एउटा महेन्द्र राजमा सफल कुनै योजना छ? यिनीहरूले बनाएको बिपी मार्ग होइन। हेर्नुहोस्, 14 किलोमिटर सडक छैन, पैसा जम्मै यिनीहरूले खाए, कमजोर बनाए। बिपी राजमार्गको हालत त्यस्तो छ।
हजुर।
भनेपछि यो जम्मै अनुसन्धान हुनुपर्छ। जनताले खोजेको यही छ, मिहिनेत गरेर कमाऊ, बुद्धि लाएर कमाऊ, ठिक छ, तर राष्ट्रको ढिकुटी नै खाने। प्रचण्डले 90वटा ब्याङ्क लुट्या पैसा कहाँ छ? खोज्नु परेन।
हजुर।
नेपाली काङ्ग्रेसले त भारू राष्ट्र ब्याङ्कको पैसा लुट्या पैसा कहाँ छ? देश लुट्न पाइन्छ? अहिले कालो सूचीमा, यो ग्रे सूचीमा कसको कारणले पऱ्यो? के दिएको थिएन नेपाली जनताले? जम्मै जम्मै संविधान सभा पनि दिए होइन, किन ग्रे सूचीमा पऱ्यो? अपराधीलाई सत्तामा ल्याएपछि अपराध हुन्छ, जस्तो त जे जाने छ त्यही गर्छ। त्यसैले यो जम्मै कुरो गर्नुपर्छ, त्यसका लागि जनताले साथ दिनुपर्छ।
हजुर। अब यसमा बालेन शाहहरू, हर्क साम्पाङहरू, अब पछाडि आएको रवि लामिछानेहरूलाई पनि राज संस्थाको लागि उहाँहरू खुलेर आउनुभयो भने साथमा लिएर जाने कि नजाने होला?
तर जानुपर्छ जम्मैलाई, 3 करोड नेपाली नै चाहिन्छ नि। तर अपराधबाट बच्नका लागि आयो भने चाहिँ हुँदैन, फेरि अपराध चाहिँ छानबिन हुन्छ, जम्मैको जम्मै राजसंस्थावादीको पनि छानबिन हुन्छ, छानबिन गर्नुपर्छ।
सबैको छान्नुहुन्छ, राज संस्थावादी भन्नेहरूको पनि छान्नुहुन्छ।
नभए अरू राजामा के फरक भयो त? आफ्ना पार्टीका मान्छे माधव नेपाल र बाबुरामलाई बचाउने, अरू कर्मचारीको सचिवलाई हाल्ने हो भने निष्पक्षता भएन। जम्मै जम्मै हुनुपर्छ। ललिता निवासको पनि हुनुहुन्छ, वाइट बडीको पनि हुनुपर्छ, जम्मै जम्मै भन्नुहोस् न, जम्मै भन्नु, एक एक छानबिन गर्नुपर्छ,
अहिलेसम्मका जे जे भ्रष्टाचारका काण्डहरू आएका छन्, राजाको पनि सम्पत्ति छान्नुपर्छ।
हुनुपर्छ। किन नहुने, किन गलत छ भने किन? तर उहाँको त पुस्तैनी सम्पत्ति होला, उहाँले देखायो भने यिनीहरूले गर्नुपर्ने हो नि त, भ्रष्टाचार राजाले गरे भए गरेन त। त्यसैले जम्मैको सम्पत्ति हो, राजाको के छ परिस्थिति आउला नि त भोलि
भनेपछि त सुरुवात गर्छन् त राज संस्थावादीहरूले, हामीबाटै सुरुवात गरौँ भन्न सक्छन्।
गर्नुपर्छ। किन गर्नु? हिजो तपाईँको यो राजाको प्रत्यक्ष शासनमा पञ्चको पनि सम्पत्ति छानबिन भएको थियो, यो जोगमारी श्रेष्ठको सम्पत्ति छानबिन भएको थियो, धेरै मान्छेको सम्पत्ति छानबिन भएको थियो। त्यो त बराबर गर्नुपर्छ। काखा र पाखा गऱ्यो भने त यो व्यवस्था र त्यो व्यवस्थामा के फरक त? आफ्ना मान्छेलाई चाहिँ बचाइहाल्ने, ओइ गणेश मानकी छोरीलाई बाल मन्दिरको जग्गा खाँदा पनि मुद्दा नलाग्ने, अनि माधव नेपाल र बाबुरामलाई ललिता निवास खाँदा मुद्दा नलाग्ने, बिचरा कर्मचारीलाई खाँदा लाग्ने।
हजुर।
अनि त्यही कारणले असन्तुष्टि बढेको हो नि त। फेरि पछि पनि निष्पक्षता भएन भने त के हुन्छ भने फेरि असन्तुष्टि बढ्छ। अपराधी जति जोसुकै होस् कारवाही गर्नुपर्छ, जनताले खोजेको त्यो छ।
अब गणतन्त्रवादी नेताहरूले, पार्टीहरूले के भन्यो भने राजाको बेलामा चाहिँ निरङ्कुश थियो, भ्रष्टाचार भएको थियो, राजाको सम्पत्ति यति थियो उति थियो, नेपालमा चाहिँ होटलहरूमा ठुल्ठुला 5 तारे होटलमा राजाको लगानी थियो, विदेशमा पनि छ भन्दै आएका त थिए।
किन कारवाही नगरे त? थियो नि त नेपाल ट्रस्टको कार्यालय हड्डै खोलेर राखेको छ त, राजा सम्पत्ति छानबिन गर्ने किन नगरे? गर्नुपर्छ नि, नगरेको छ रोइन्छ भन्ने बुझ्नु पऱ्यो। किन कसैले रोक्न त रोकेको थिएन नि त।
हजुर।
त्यसैले त्यो कुरो उनीहरूले आफ्नो अपराधबाट बच्नका लागि अर्कालाई दोष लाउँछन्। त्यो त रेकर्डबाटै देखिन्छ नि, रेकर्डबाट देखिने कुरा नहुने, कसैले बनाएर त हुँदैन।
हजुर।
त्यसैले उनीहरूको त सत्ता जाने तस्कर सुन तस्कर हुन्। यी अपराधीले त स्वाभाविक रूपले आफू बच्न कोसिस गर्छन्, तर जनताले बाँच्न दिँदैनन्। यी भ्रष्टाचारी, यी देशद्रोही र अपराधीलाई देशबाट भाग्न पनि दिनु हुँदैन। जनताले जहाँ भेट्छ त्यहीँ समाइहाल्नुपर्छ, तर आफूले कारवाही गर्ने होइन, कानुनले गर्छ कारवाही चाहिँ, तर भाग्न चाहिँ दिनु हुँदैन।
हजुर। सबलाई कानुनी दायरामा ल्याउने,
जम्मै जम्मै नभए त देशै रहँदैन नि, अपराधीले खाइदिन्छन्।
त्यो भ्रष्टाचार गरेको बजेट ल्याएर देशको विकास गर्ने हो, देश सञ्चालन गर्ने,
हो त अरू के त, देश सञ्चालन, यी लुटिया पैसा जम्मै ल्यायो भने 10 वर्षको पैसा आउँछ भनिहाल्यो। अनि छरी त्यो संरचना 886 संसद चाहिँदैन, 47 सालमा 205 थिए, 8वटा राष्ट्रपति चाहिँदैन, 8वटा प्रधानमन्त्री चाहिँदैन, जम्मै सबै के गर्नु त्यसले?
संहिता खारेजी गर्ने।
राम्रो उत्पादन गरौँ,
स्थानीय सरकार चाहिँ राख्ने होला नि।
स्थानीय सरकार राख्ने, तर यो धेरै यो अनम्यानेजेबल भयो, यो राजा खालको भयो, यो हुँदैन। अर्कै केही व्यवस्था गर्नुपर्छ, तर स्थानीय स्वायत्त शासन चाहिन्छ, स्थानीय सरकार होइन। सरकार एउटा मात्रै हुन्छ, शासन स्वायत्त शासन, आफ्ना कुरो आफै शासन गर, तिमीलाई चाहिने ऐन केन्द्रले बनाएर दिन्छ। ऐन बनायो, खायो, लुट्यो, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ आफ्नो कोही बिहा भएको छ छुट्टी दियो, अनि यी छोटे राजा जन्मायौँ हामीहरूले, यी छोटे राजा सब बन्द गर्नुपर्छ। अब यी छोटे राजा काम छैन।
हजुर।
हो, राम्रो भइदिया भए जनताले यो व्यवस्था फ्याँक्दैन थिए। राजा ल्याउने परिस्थिति यिनीहरूले आफै बनाए नि, ढाँटेको छ, ठगेको छ, जहाँ गयो त्यही ड्रेस लगाएको छ, ठगी होइन त, कुर्ता सुरुवाल लाएर तराईमा ठगी धन्दामा छ, अनि नाटक गरेका छन्, ठगी धन्दा, कुर्ता सुरुवाल र गम्छा लाएर हिँडेको छ, ठग होइन यो।
ओ माओवादी अहिले मधेस केन्द्रित चाहिँ जागरण अभियानमा छ, पूर्व पश्चिमदेखि। मधेसी जनतासँग मेरो लभ परेको छ, माइती आए चाहिँ लाग्छ भन्नुभएको छ माओवादी अध्यक्ष प्रचण्डले।
ल परिहाल्यो। हिजो भारतसित लप परेको थियो, भारतले बम र बन्दुक दियो, लप परिगयो। अनि ब्याङ्क लुटेको थियो, 90वटा ब्याङ्क लुटेको थियो, लप परो खाइहाल्यो। यी जम्मै नाटकदार हुन्, नाटक राम्रो गर्छन्।
राजालाई त दिवा सपना नदेखे हुन्छ भन्दै हुनुहुन्छ नि माओवादी, इतिहास भन्नुभएको छ राज संस्थालाई।
परिन बेलायतमा बिदा गरे राजाको सन्तान ल्याएर राखे, किन राखे? मूर्ख होला नि बेलायती। त्यो आफ्नो गरे ठिक छ त, मौका तिमीले सिङ्गापुर किन नभने? सिङ्गापुर जस्तो एसियाको माथि पुर्याइदियो 10 वर्ष भनेको थियो, कति वर्ष भयो अहिले प्रचण्ड? हिसाब किताब चाहिएन। केपी शर्मा ओली महाकाली पास गर्दा के भनेको थियो?
2 दशक बितिसक्यो।
1 खरब 21 अरब आउँछ, त्यो जम्मै हिसाब बुझाउनुपर्छ केपीले। तिमीले भन्यो हक त गयो महाकालीको पैसा गए, हिसाब गर्नु परेन, हरेकको हिसाब किताब गर्नुपर्छ। जे जे भने जम्मैको हिसाब किताब सुक्छ। राणाले तपाईँको चाहिँ हिसाब किताब बुझ नबुझाइकन जान पाएनन्, यिनीहरूले हिसाब किताब नबुझाइ जान पाउँछन्। नेपाली जनता तर साथ दिनुपर्छ है, अपराधीका पछाडि नलागेर राम्रा मान्छेका पछाडि, अपराध नगर्नेका पछाडि, देशको चिन्ता गर्ने पछाडि लाग्नु पर्यो।
हजुर। हजुर।
अनि आफै ठिक भइहाल्छ नि। जनता चाहिँ कोदो रोप्ने अनि धान फलेन भन्ने, अब धान रोप्नु पर्यो नि त, अब मौका आएको छ जनतालाई, कोदो उखेल्नुहोस्, धान रोप्नुहोस्, राजा पछाडि कुद्नुहोस्।
हजुर।
देश भागेन नि त राजा, यी त भोलि भाग्छन्। यहाँ हेर्नुहोस्, यो तलमाथि भयो कि भोलिपल्ट जम्मै भारततिर पुगिहाल्छन्। तर भारतले पनि भर्न दिँदैन, अब बोर्डरबाट छिर्न पनि दिँदैन, किनभने उनीहरूलाई नै खतरा भयो। त्यसैले धेरै कुरो हुन्छ, तर साथ अझै जनताले दिनुपर्छ, यतिले पुग्दैन।
हजुर। अब राजा ज्ञानेन्द्र शाहको यो सडकको यात्राले अब उहाँ पोखरामा हिँड्नुभयो, भोलि काठमाडौँमा, अब के गर्नु पर्ला?
अब जानुपर्छ होइन, पहिलो एजेन्डा दिनुपर्छ।
राजा ज्ञानेन्द्र शाह कसरी आउनु पर्ला?
अनि यो राजाको क्यारी गर्ने राजाले होइन, अरू अरू कोही मान्छे तोक्नुपर्छ उहाँले, त्यसले आन्दोलन चलाउँछ।
तर उहाँ तोक्नु भएको छैन, जगमान गुरुङलाई तोक्नु भएको होइन?
तोक बेला आउँछ नि त, आउँ तोक्न बेला आउँछ नि, किन हतार गर्नुहुन्छ, बेला आउँछ नि त।
होइन, नारायण हिटी छिर्ने भनेर एकल त हिजो नारायण हिटी छिर्ने प्रयास पनि गरे नि।
त्यसरी छिर त्यो जबरजस्ती छिरेर हुँदैन, बेकार त्यो बेकार कुरा हो नि, त्यो एउटा भावनात्मक कुरो हो त्यो। छिरेर के हुन्छ र? यहाँ संविधान ऐन कानुनले नै रोकेको हो।
हामी राजालाई छिराउँछौँ भनेर लागिरहेका छौँ।
छिरे छिरे त्यो स्वाभाविक हो, त्यो भावनात्मक कुरो हो। छिराएर मात्रै समस्या समाधान हुन्छ त? संविधान यही छ, हुँदैन। कानुनी संरचना गरेर छिर्नुपर्छ नि, पुर्याएर छिर्नुपर्छ। बाजा बजाएरै छिर्ने हो नि, त्यो जबरजस्ती छिर्ने त होइन नि। बाजा बजाएर छिर्ने, बिहे गर्दा त बाजा बजाएर गर्छ नि।
कुन मोडलमा लिएर आउँदा राज संस्था? दलहरूलाई मिलाएर लिएर जाने कि नेताहरूको घर घेरेर ल्याउने कि?
अब उनीहरूले सम्झौतामा आयो भने होइन, सम्झौतामा आयो भने मिलाएर लाने, सम्झौतामा आएन भने जसरी आयो त्यसरी जान्छ। त्यो त स्वाभाविकै हो। हिंसा नगरिकन हिंसा हुँदैन, जसले जसरी आयो त्यसरी, त्यो त स्वाभाविक हो।
हजुर।
उनीहरूले पनि यही फर्मुला गरेका थिए, अर्कोले पनि यही फर्मुला गर्छ। तर राम्रो उनीहरूलाई सम्झौतामा आएर राम्रो भ्रष्टाचार छानबिन गरौँ, 47 सालको संविधान ल्याउँ, एउटा निष्पक्ष आयोग बनाऊ। 47 सालको संविधान भन्ने बित्तिकै शुद्धि भयो बाँकी कुरो। किन भन्दाखेरि 72 सालको संविधानले राम्रो उत्पादन दिएन, सकियो नि।
अब वामदेव गर्ने हो भने त राजा आयो भने हामी सबै जेल जानुपर्छ भनेपछि सबैले भ्रष्टाचार गरेका छन्।
त्यो भ्रष्टाचार नगरे होइन, भ्रष्टाचार गरेका छैन भने जानु पर्दैन, वामदेव पनि जानु पर्दैन।
अब यो बुढेसकालमा जेल जान तयार होला नि?
गरेका छ भने कामदेव पनि जान्छ, वामदेवको त कुरै छोड्नुहोस्।
तर तर यहाँ कोही चोखा होला नि त वरिष्ठ अधिवक्ताज्यू, सबैको केही न केही प्रकरणमा नाम जोडिएकै छ।
त्यो त नेपाली जनता अब त्यो त छानबिन गरेपछि थाहा हुन्छ।
नेकपा एमालेलाई गिरिबन्धु छ, व्हाइट बडी छ, सुनकाण्ड छ, क्यान्टोनमेन्ट छ।
अहिले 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 भन्न सकिँदैन, अहिले भन्न सकिँदैन, अनुसन्धान गरेर प्रमाणबाट हुन्छ यो। अहिले सिधै भनेर हुँदैन। तर आम धारणा चाहिँ जम्मै मान्छे भ्रष्ट छन् भन्छ। अब अनुसन्धान गर्दा के देखिन्छ
भ्रष्ट नभए हामी कसरी ग्रे लिस्टमा पर्यौँ?
हो त्यो हो त। त्यसैले यो जम्मै अनुसन्धान ठ्याक्कै होइन, जम्मैलाई भन्ने होइन, त्यसमध्ये अनुसन्धान गर्ने भ्रष्टाचारी हुन पनि सक्छ, निर्दोष पनि हुन पनि सक्छ, तर छानबिन चाहिँ हुनुपर्छ।
जनताको टाउकोमा कसरी गुन्डा आयो?
कसी चाहिँ लाउनुपर्छ।
हजुर।
सुन हो कि पित्तल हो छुट्टिहाल्छ नि कसी लाएपछि।
अब आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि फेसबुकमा 6 बुँदे स्ट्याटस लेख्दै सरकारमाथि फेरि प्रहार गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ, सुशासनका लागि जोसुकैसँग जुझ्न परे पनि हामी त्यसका लागि तयार छौँ, तर कसैसँग सम्झौता गर्दैनौँ। महानगरले प्रतिवेदन लुकायो भन्ने कुरा झुटो हो भन्ने उहाँले भन्नुभएको छ।
ठिक कुरो भने उनले। तर यो संविधान फ्याँक्नलाई उनले पनि साथ दिनु पर्यो, प्रष्ट आउनु पर्यो, राजा साथ दिनु पर्यो त, भन्नु पर्यो यो व्यवस्था चलेन, यही संविधान हो समस्या।
बालेनले पनि राजालाई साथ दिनु पर्यो।
सिङ्गापुर भएको भए त ठिकै थियो त। त्यसैले बालेन पनि प्रष्टसँग भनेर आउनुपर्छ, यो संविधान काम लागेन, 47 सालको संविधानमा आऊ।
के होला बालेनले राजा राज संस्थालाई साथ दिएर चाहिँ सडकमा आह्वान गर्ने, जनतालाई आह्वान गर्ने सम्भावनाको चर्चा पनि छ नि त।
अब हेरौँ न त उनको कुरो हो त्यो त म भन्न सक्दिनँ नि उनको कुरो। तर देशका लागि देशका लागि हो भने गर्नुपर्छ, देशका लागि हो भने गर्नुपर्छ उनले।
तर उनले प्रधानमन्त्रीका भ्रष्ट कार्यकर्तासँग हामी जुझ्दैनौँ भन्नुभएको छ, झुक्दैनौँ भन्नुभएको छ। सुशासन कायम गरेर छोड्छु, प्रधानमन्त्रीका भ्रष्ट कार्यकर्तासँग हामी झुक्दैनौँ भन्नुभएको छ।
ठिक कुरो, हाम्रो आम जनता भावना यही हो। अहिले आम जनताको सोचाइ यही छ। यो कुरो त मैले त गत 15 वर्षदेखि बोले बोलैछु। तर नेपाली जनताले भोट हाल्छ अपराधीलाई खोजी खोजी, दोषी त अन्त त अहिले खै पाश्चात त्यो गरेर राजा पछाडि कुद्दैछन्।
अब महानगरलाई आरोप के लगाएको थियो भने प्रमुख प्रशासकीय अधिकृत नपाउनुमा महानगरले प्रतिवेदन लुकायो भन्ने थियो, तर उहाँले चाहिँ सङ्घीय सरकारमाथि नै दोष थुपारिदिनु भएको छ। भ्युटारको नक्सा पासको स्वीकृति मेयरले दिएको भ्रम फैलाएको भन्दै बालेनले असन्तुष्टि जनाएका छन्।
अब के हो त्यो त कागज हेर्नु त पनि छानबिन गरौँला नि त हामी। भ्यू टावर पनि त छानबिन हुनु पऱ्यो नि त, कति वर्षदेखिको भ्यू टावर थियो, किन बन्दैन, धेरैवटा कुरा छन्। धेरै यी जम्मै अनुसन्धानमा आउनुपर्छ, हेर्नुपर्छ, छानबिन गर्नुपर्छ।
हजुर, त्यो त उहाँलाई चाहिँ महानगरले प्रमुख प्रशासकीय अधिकृत टिकाउन सकेन भन्ने थियो, त्यो आरोप पनि उहाँले खण्डन गर्नुभएको छ। आफ्नो कार्यकालमा अहिलेसम्म 4 जना कार्यकारी हटेको र उनीहरूमध्ये 2 जना भ्रष्टाचारमा संलग्न रहेको भनेर हटाइएको उहाँले बताउनु भएको छ।
हो होला, खोइ त अर्को पठायो। किनभने बालेनलाई त असफल बनाउनु, किन उसको विद्यासुन्दरले त दुहुनु गाई थियो, बिहानै एक बाल्टी आउँथ्यो नगरपालिकाबाट, बेलुका एक बाल्टी दुध आउँथ्यो।
हजुर।
अब काठमाडौँ नगरपालिका त एमालेका लागि सुका लाग्यो, अनि बालेनलाई असफल बनाउने कोसिस एमालेको छ। काङ्ग्रेसको पनि छ फेरि, काङ्ग्रेस पनि चोखो होइन फेरि।
हजुर।
हेर्नुहोस् त, गणेशमानकी छोरी रिता वैद्य बाल मन्दिरको 42 रोपी जग्गा खाने, हामी कारबाही गर्छौँ त्यसलाई। थुनिने दिन आउँछन् दिनको एक दिन। अहिले यो व्यवस्था हुन्छ नि बच्यौ, यो व्यवस्था गएपछि कहाँ जान्छौ तिमी?
हजुर।
त्यसैले हरेकको छानबिन हुनुपर्छ।
हजुर। तर उहाँले आरोप के लगाउनु भएको छ भने म माथि चाहिँ नराम्रा कुराहरू फैलाउन, नभएका कुराहरू फैलाउने काम भएको छ, त्यसको लागि हामी झुक्दैनौँ। जति भ्रम फैलाए पनि तपाईँका भ्रष्ट कार्यकर्तासँग हामी झुक्नेवाला छैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। सुशासनको लागि हामी जोसुकै जुझ्न पर्ने पनि तयार छौँ, सम्झौता गर्दैनौँ भन्नुभयो।
ठिक हो त, त्यो त भनेको ठिक हो त, तर अब गर्ने पनि त देखाउनु पऱ्यो नि। त यो व्यवस्था हुन्जेली यो असम्भव कुरो, यो व्यवस्था हुन्जेली जे उनले लेखे नि, गाई गोरु ब्याउँछ र, गोरु त ब्याउँदैन हो।
असम्भव बालेन शाहको यो।
गाईसम्म भयो भने चाँडै लागेको 9 महिनापछि ब्याउला। अब बालेनजी गोरु ब्याउने कुरो गरिरहेका छन्, उसले भेटो भने त्यसै सिद्ध्याइदिन्छ नि त्यसले त।
बालेन शाहले सामाजिक सञ्जालमा अभिव्यक्ति दिएर मात्र भएन, यो व्यवस्था फ्याँक्नको लागि राजा ज्ञानेन्द्र शाहलाई साथ दिनु पर्यो।
सिक्किम बनाउनु भएन, साथ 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 दिनु पऱ्यो, यो संविधान फ्याँक्नु पऱ्यो। यो जम्मै वितण्डा गरे के को कारणले? संविधान खराब भएपछि केपी शर्मा ओली खराब हुन्छन्। समस्या त संविधानमा छ नि, संविधानको विरोध गर्नु पऱ्यो। यो संविधान काम लागेन, त्यसलाई बर्बाद गरौँ। हामीहरूको चाहिँ तपाईँको 886 सम्झ यी जम्मै पैसा जति जम्मा यिनीहरूले खाइदिए अनि विकास कहाँ हुन्छ? त्यसैले संविधानमा समस्या छ, संविधानको विरोध गर्नु पर्यो। यो संविधान अन्तर्गत बनेका हुन् केपी शर्मा ओली। केपी शर्मा ओलीले काम गर्न नसक्नु र नगरपालिकालाई सहयोग नगर्नु नसक्नु भनेको संविधानले नगरे। अनि त्यो जहाँ रोड त्यसमा जान लाग्नु पर्यो, समस्या जहाँ छ त्यहीँ औषधि गर्नु पर्यो।
मुख्य समस्या केमा हो त्यसमा बालेन शाह लाग्नु पर्यो।
समस्या त संविधानमा छ। अपराधीले बनाएको अपराध गर्न र अपराध संरक्षण गर्न प्रमाणित देखिन्छ,
बालेन शाहले सामाजिक सञ्जालमा लेखेर मात्रै भएन, यो व्यवस्था फ्याँक्नको लागि कुन कदम चाल्नु पर्ने हो त्यसको लागि आह्वान गर्नु पर्यो, भन्नु पर्यो।
भएन। अब त्यो त भन्नु पर्यो, उनले आह्वान गर्नु पर्यो, प्रष्ट भन्नु पर्यो। स्ट्याटसले मात्रै चल्दैन।
अब राजा ज्ञानेन्द्र पनि तयार हुन्छन् होइन, बालेन्द्र शाहले चाहिँ खुलेर म राज संस्थाको लागि आउँछु।
अब हेर्दो त जम्मै 3 करोड नेपाली आयो, उहाँलाई त खुसी हुने नि। 3 करोड आउनुपर्छ र बाले मात्रै भएर पुग्छ र पुग्दैन नि। 3 करोड नेपाली, अझ विदेशमा बस्ने नेपाली पनि आउनुपर्छ यहाँ। ती विदेशमा बस्ने नेपालीलाई दोहोरो नागरिकता दिएर नेपाल आउनु बोलाउनुपर्छ। दोहोरो नागरिकता दिएर बोलाएपछि मात्रै अनि यो देशको विकास हुन्छ। बालेनलाई मात्रै होइन, संसारमा लाखौँ मान्छे छन् विदेशमा, सबलाई नेपाल बोलाउने।
कसरी लिएर आउने यत्र बेरोजगार नेपाललाई कसरी सम्भव सकिन्छ त्यत्र नेपालीहरूलाई राख्नको लागि?
किन आउनु होइन, पर्दैन, सजिलो छ। रोजगार यहाँ दोहोरो नागरिकता दिने, आऊ यहाँ उद्योग खोल, व्यवसाय गर, कृषि गर, फलफुल खेती गर, भेडा पाल, हदबन्दी पनि हटाइदिनुपर्छ। अब जग्गाको हदबन्दी पनि राख्नु हुँदैन। ती संसारबाट आएका नेपालीलाई यहाँ काम त दिनु पऱ्यो नि, अनि न अनि रोजगारी पाइन्छ यहाँ।
हजुर।
अनि 20-30 रोपनी जग्गा चाहिँ 10 बिघा जग्गाभन्दा बढी राख्न नपाउने, अनि के को उद्योग हुन्छ, के को कृषिको तपाईँको चाहिँ विकास हुन्छ? हुँदैन। अब हदबन्दी छोडिदिने, 1000 रोपनी जग्गा राख्छ भने राख, किन्नुपर्छ है, तर किनेर राख। अहिले पहाड पुरै खाली छ, विदेशमा बस्ने नेपालीलाई ल्याएर सब जग्गा किन पहाडको, त्यहाँ हरेक किसिमको उद्योग व्यवसाय गर, कलेज खोल, युनिभर्सिटी खोल, संसारका मान्छे नेपालमा ल्याएर पढाऊ। हरेक जिल्लामा एक एकवटा मेडिकल कलेज खोल्नुपर्छ, इन्जिनियरिङ कलेज खोल्नु छ।
हजुर।
हेर्नुहोस् त, भड्केका ती पुरी कि उरी भन्ने ठाउँमा छ नि, ती नेपाली विद्यार्थीले के सुइसाइड गरेका ठाउँ 1700 त त्यहाँ पढ्दा रहेछन्। विदेशी विद्यार्थी हामीले ल्याएर पढाउनुपर्छ। त्यसले धेरै गर्नुपर्छ। अब हेरौँ न परिस्थिति कस्तो हुन्छ।
अब पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट आज काठमाडौँ आउनु भएको छ। अब काठमाडौँको सडकमा उहाँ आउने सम्भावना छ। उहाँलाई काठमाडौँमा आज राप्रपाले भव्य स्वागत गरेको छ। उहाँ काठमाडौँ आइपुग्नुभयो,
खै आज मलाई सूचना छैन,
आइसक्यो समाचारमा आइसक्नुभयो काठमाडौँ।
होला होला, तर उनको छोराको केही समस्या आयो भन्ने सुनेको थिएँ मैले। तर अब 21 गते उहाँको बागलुङ छ, मैले सुने चाहिँ 25 गते आउने सुनेको,
हो, भव्य स्वागत गर्ने तयारी राप्रपाको छ।
मलाई सूचना छैन। मैले चाहिँ 21 गते बागलुङ अनि 25 गते काठमाडौँ आउने भन्ने सुनेको, अर्को त्यही बिरामीका कारणले आउनुभयो होला।
अब उहाँ काठमाडौँ केन्द्रित आन्दोलन हुनु पर्यो राजा ल्याउनको लागि।
अब त अहिले पर्खिनु नि त बिला बेला हुन्छ, हतार गरेर हुँदैन होला नि त। यत्रो बोले होला, गजब छ हो गरो त, यति बोलेपछि बिना तयारी होला र त उहाँको केही त होला नि योजना, त्यही त बोले होइन होला, स्वाभाविकै हो।
तयारी हुँदै हो। राप्रपाले विभिन्न ठाउँमा पोखरामा गर्यो, रूपन्देहीमा गर्यो।
त्यसैले हेरौँ न, हतार नगर्नुहोस्।
हजुर। अब यो अवस्थामा गणतन्त्रवादीहरूलाई त एक किसिमको ढ्याङ्ग्रो ठोकिरहेको छ।
यी कहाँ अब कहाँ कुन दुलामा पस्छन् थाहा छैन गणतन्त्रवादी। एउटा बोर्डरतिर अब कुर्ता सुरुवाल लाएर हिँडे, आज पटनातिर गए भइगयो, अनुहार जम्मै मिलिहाल्दो रहेछ। हिजो पनि त्यतै बसे हुन् यिनीहरू।
हजुर।
अब यहाँ आउने बित्तिकै किन प्रचण्ड त बोर्डर एरिया गयो भने भाग्न सजिलो हुन्छ भनेर गयो, कुर्ता सुरुवाल लगाएपछि त भइगयो पटनाको। त्यसैले यी जम्मै धुला बस्छन्। अहिले कहाँ छन् यी भ्रष्टाचारी? सब भ्रष्टाचार एक नम्बर गरेर फाइल मिलाउँदै होलान् अहिले। राजा आयो भने सब बर्बाद हुन्छ भनेर फाइल मिलाउँदैछन्, तर मिल्दैन।
अब यहाँ त पूर्व राष्ट्रपति पनि सक्रिय हुनुभएको छ राजनीतिमा। आज पूर्व राष्ट्रपतिले प्रधानमन्त्री केपी शर्मा ओलीको पुस्तक विमोचन गर्नुभयो। के भन्नुभयो भने प्रधानमन्त्री केपी शर्मा ओली भनेको नेपालको विशिष्ट राजनीतिज्ञ भएको उहाँले बताउनु।
हो गजब छ। अनि केही समय अगाडि कहाँ केपी शर्मा ओलीले ल्याएको लोकतन्त्र, उता ज्यान मुद्दामा जेलमा बसेको मान्छे मारेर भन्ने यी नै मान्छे हुन् फेरि।
अब्बल राजनेता भन्नुभएको छ उहाँलाई।
हो उसैले खाना दिएछ नि त, राष्ट्रपति बनाइदिएछ। अनि हिजोको के भयो अब्बल, कुन चाहिँ बोली साँचो, ऊ त ज्यान मारेर बस्या हो भन्दै थियो नि त।
हजुर।
यी जे पनि बोलिदिन्छन्, अब यिनको के कुरा हो।
यो खुसी बनाउने काम मात्रै हो यो।
अब खुसी भयो चाकडी बाज।
अब अन्त्यमा राज संस्था आउनको लागि भारत चीन पनि तयारी अवस्थामा छ भन्नुभएको छ। अब कसरी कुन मोडलमा राजा लिएर राजा हिँड्नुपर्ने हो कि काठमाडौँको सडकमा?
अब पर्खिनु त हतार होला त पर्खिनु न, हतार जम्मै एकै दिनबाट जम्मै टुङ्गिन्छ, गजब छ बा।
कहिलेसम्म आउँछ त राज संस्था नेपाल?
आउँछ, पर्खिनु न,
82 को वैशाखमा आउँछ।
पर्खिनु न। जे होस् यो संविधानले 10 वर्षको संविधान दिवस मनाउन पाउँदैन, त्यति चाहिँ थाहा छ मलाई, अरू मिति चाहिँ मलाई नसोध्नुहोस्।
हस्, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।